जय जय हनुमान।
बाङ्गो हो केटा।
ल हामी सबैलाई भिजा लगाइदिनु, हामी सबैजना आउँछु।
कन्सर्ट हान्ने।
के हो, हामी बोय ब्यान्ड हो र?
This is Samrat Vlogs. पसिना।
टोपी सोपी खोला, ज्याकेट खोला, यो
होइन, ठिक छ, ठिक छ, अब कट्छ यो।
सुशीललाई चाहिँ कस्तो लागिरहेछ अहिले नयाँ सरकार? कति गर्ने आन्दोलन एउटा चाहिँ बरु आन्दोलन पार्कै बनाइदिने कि त्यहाँ कि नेपालमा भइरहेको छ होइन, प्रोटेस्ट गर्ने एउटा ठुलो ठाउँ बनाइदिने।
प्रोटेस्ट गर्नु मन छ भने
आजको हाम्रो एपिसोड चाहिँ यसरी एन्ड भएको थियो।
हो नि,
बल्ल हाम्रो एपिसोड अब योभन्दा अगाडि के भएको थियो अब सुरु हुन्छ है त। सबैजनालाई फेरि पनि अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु। नमस्कार। अनि झोरले हिजो राति यहीँ एस्केपमै सुतियो। बिहान उठेर म माथि भ्यू इन्जोय गरेर अहिले एकदम घाम लागेको छ। गुड मर्निङ बुढी,
मर्निङ, नमस्ते जोरले।
के छ हालखबर? सुत्यो राम्रोसँग?
ठिक छ, मजाले सुत्यो।
भ्यू चाहिँ इन्जोय गरेको हामीले। हजुरहरूलाई म यताको बाल्कनी भ्यू देखाउन चाहन्छु। ल हेर्नुहोस्, सफा क्लियर छ अहिले चाहिँ। अहिले बिहानको 9 बजिसकेको छ। बिहान चाहिँ म उठ्ने बेला पुरै बादलै बादलले ढाकेको थियो। त्यो थोरै क्लिप म यहाँ राखिदिन्छु अनि फेरि भेटौँला। बिहान त्यस्तो मौसम, अहिले यति सफा हेर्नुहोस् न। तर बिहानको नि छुट्टै मजा थियो, बादल लागेको, कुहिरो पुरै तुवालो उडेर आएको है। अब हामी ब्रेकफास्ट खाएर पोखरातिर फर्किन्छौँ। साथीभाइहरू माथि होला, साथीभाइहरू उठ्नुभयो कि भएन? अब सुशीलजी त अब ढिलो उठ्ने मान्छे हो, उठिसक्नु भयो होला, फोन आएको थियो। ए अँ, छिटो उठ्ने मान्छे सुशीलजी। अरविन्द र सुशील उता अर्को रुममा थियो कि माथि गइसक्यो होला। ऊ माथि गइसकेछ। ल ठिक छ, माथि छ। साहुजी पनि माथि होला, घाम ताप्दैछ, चिसो चिसो पनि छ। मर्निङ। ऊ दुईजना त के हो त नि आज बिहान बिहानै।
Good morning.
morning दाइ।
Morning morning.
जोरले
छिटो उठ्यो कि आज त?
छिटो।
अँ
अरविन्द चाहिँ छिटो उठ्यो।
सधैँ छिटो है,
त चाहिँ
छिटो उठ्यो,
ढिलो
म चाहिँ अलिकति ढिलो।
उठाइयो, छिटो उठाइयो।
छिटो उठाइयो। कस्तो मजाको घाम लाग्यो, भ्यू चाहिँ बवाल देखेको है।
हिमाल सिमाल सब खोजेर रहेछ आज।
बिहान यस्तो राम्रो देखेको थियो अझै।
क्लाउड्स झन् क्या मजा आयो बिहान,
म त आएर पुरा खिचेर गएको, 2 घन्टादेखि चाहिँ।
बिहान क्लाउड्सको दाइ।
पत्याएन मैले।
त्यो त भ्लगै हेर्न, अब त्यो त कस्तो पत्याएन, त्यो त भ्लग हेरेपछि थाहा भइहाल्छ नि कस्तो होला। तैँले नपत्याएर अब खासै हुनेवाला केही त छैन होइन। जो ढिलो उठ्छ अनि उसले चाहिँ अब मलाई पत्याएन अरे क्या अब। ल सुशील यहीँ छ ल।
कस्तो थियो त बिहानको भ्यू?
अनि ऊ त्यहाँ के निस्क्यो त्यहाँ?
मुताले
ध्यान ध्यान साइलेन्सर, ध्यान एकछिन।
साइलेन्सर साइलेन्सर छोड्दे।
कुलर कुलर हो कि त्यो कुलर।
गर्मी महिनामा त ठिक हुन्छ।
सबैजनाले सुशीललाई किन भ्लगमै नआउने आजभोलि भनेर भन्नुभएको थियो अस्ति नैबाट, धेरैजनाले भन्नुभयो होइन। अनि मैले चाहिँ अति भएर अनि एउटा कमेन्ट चाहिँ रिप्लाई गरिदिएको थिएँ मैले, खै सुशीलको लभ परेर होला भनेर यस्तो हाँसेको इमोजी गरिदिएको थिएँ। अनि कति धेरैले फेरि त्यहाँ रिप्लाई होला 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 भनेको थियो कि के हो यो,
के होला, के होला,
के होला यो कुरा साँचो होला?
के होला?
जनता चल्न जान्छ।
लभ परेर त होइन, तर
चस्मा पनि त्यस्तै रातो रातो लाउनु भएको छ।
अलिकति व्यस्तता,
व्यस्तता
व्यस्तता केमा त नि,
आफैसँग व्यस्त अरे।
आफैसँग व्यस्त।
होइन, जिन्दगीसँग।
जिन्दगी छ, जिन्दगीसँग जिन्दगीले जिन्दगीलाई हो।
जिन्दगीलाई।
हो बुढी, व्यस्त भएको त्यही कारण हो।
खै
कुरै भएन है, पहिला त हामी भेट भइरहेको थियो, अब आजभोलि त फोन पनि उठाउन गाह्रो हुन्छ।
हुनसक्छ।
र यहाँ गफ गर्दा गर्दा फेरि यहीँ लालाजीको फोन आयो। हेलो लालाजी,
कहाँ हो? यहाँ फोन हानेर बोलायो, उहाँ टाढा टाढा तिमी जाने होला। मैले जान्छु, तपाईँसँग जान्छु म नि।
तपाईँ आयो नि सँगै फर्किउँला त नि है त।
ल, के अरे आज भेटाउने भनेको होइन?
ल अहिले भेटेर कुरा गरौँला। हो
कतिखेर?
अब अलि अलि दिउँसो दिउँसो भेट्नु पर्ला, अहिले यता माथि काम छ, सकेर म गर्छु।
1 बजे है।
हस् हस्, हुन्छ हुन्छ, ल आराम गर्नु।
हजुर।
चुरोट त खाएको छैन नि?
म छिटो खाएको छैन।
खैनी।
अनि खैनी?
खैनी त छोडेको छोडेको।
खैनी खाए खाएको कि खाएन? ल नढाइदिकन भन्नु त।
खाएको छैन खैनी त।
हो ल ल ल, हुन्छ ल, अहिले चेक गर्छु नि म त्यहाँ दाँत त्यो ओठ च्यापेछ कि छैन है त। ल ल, बाई बाई, अहिले पछि भेटौँ ल। र यता आउनुभयो हाम्रो साउजी।
नमस्ते एन्ड गुड मर्निङ, शुभ बिहानी।
हेलो, आमामामा, टी सर्टले हेलो भनिसकेको छ उता चाहिँ, माथि एभरेस्ट, यता हेलो, मेड इन नेपाल।
हेलो, कसरी त्यसो भयो? यता नै हाल्नु।
छोराको हो क्या?
छोराको लागि भुलनीबाट
छोराको लागि मिल्छ यो भोलि पर्सि होइन? साँच्चै राख्यो भने ठ्याक्क लाइट ब्लू कलरको हुन्छ भोलि पर्सि।
चिया के खाने हो? कालो चिया,
Light blue colour
हामी मसला टी खानु पर्ला होइन?
मसला टी।
के के हो?
मसला टी।
सबैजना एउटै खाइदिउँ न, त्यो सजिलो हुन्छ।
गाइजहरू तिमीहरू उनीहरू त खाँदैछ।
भयो होला, हामी त ठिकै छ।
खाऊ न खाऊ, ब्रेकफास्टसँग खाऊँ।
अपनी रिफिल।
हो, त्यो ब्रेकफास्ट सेट खानु पर्ला नि सबैजना। ल यता त अब उस भयो, अनि यता चाहिँ लप परेछ कि परेको छैन अहिलेसम्म? यता अरविन्द के छ हालखबर?
त्यही त।
अल गुड दाइ।
त्योभन्दा बाहेकको अब
गयो म चाहिँ बिहान रिनालाई भेट्नु पऱ्यो भन्दै
बार्सिलोना जाने रे अब बार्सिलोना।
बार्सिलोना।
बार्सिलोना किन?
म त बिहान उठिसकेको।
खै किन?
ए यता अमेरिका यता बार्सिलोना के हो? त्यो पछि ल साउजी, म बिहान बाबालाई भेटेर हामी 1-1.5 घन्टा गफ गरेँ कहाँ माथि आएर, यस्तो रमाइलो गफ भयो।
बार्सिलोना रे।
ए हो,
को त?
उता थिएन, लिन त सुतिरहेको थिएँ म त।
ए मैले रिनालाई भेट्ने भयो भन्थ्यो है भनेको, मैले त पनि सुतिरहेको छ भनेको त।
ए कहाँ, म त 5 बजी उठेर यहाँ कति खिचेँ बादलमाथि, यस्तो दामी देखेको थिएँ आज।
म चाहिँ कहाँ हराउनु भएछ सोचेँ।
रिनाले देखेको बिहान
अनि माथि गयो, यस्तै
मेरो आरामले उठेको त होइन नि।
अलार्म 3:30
तेरो अलार्म त,
बजेको थियो आज?
के भाउजू, अनि
3:30।
बजेको थियो अलार्म?
यसको अलार्म बजिहाल्छ नि जहिले पनि।
त्यो इग्नोर गर्दा गर्दा हुन्छ नि, त्यो 5-5 मिनटमा बज्छ नि,
ए योसँग रुम सेयर गर्ने त्यस्तै हुन्छ कि
राति सुशील सुतेपछि मैले देखेको, राति नै सुशील झोला खोलेर त्यो फोन निकालिदिने
त्यो गर्दा गर्दा नि अति भएर निभायो फेरि, अनि 6:30मा अरे,
ह्यामरले हानिदिने
अनि फोन अनि अर्को ठाउँमा राखिदिने कि।
अनि 8:30मा अरे,
हो।
बिचरा अरविन्दलाई चाहिँ गाह्रै छ सुशीललाई।
फोनलाई चाहिँ साउन्ड प्रुफ बक्समा हाल्नु पऱ्यो।
यस्तो हैरान गर्छ कि यसले।
3:30।
3:30 चाहिँ किन फेरि?
खै अस्ति रिस उठेर यस्तो रिस उठ्छ घरिघरि त यार, लास्टै छ यो।
मेडिटेसन गर्नको लागि दाइ।
त्यस्तै कुराले त हो नि अब।
के रिस कन्ट्रोल गर्न सिक्ने?
त्यो निन्द्रामा इग्नोर गर्छु भन्दा भन्दा चाहिँ बजिरहेको हुन्छ, 5-5 मिनटमा।
रिस्क कन्ट्रोल गर्न सिक्ने अनि पेसेन्स, अलिकति पेसेन्स सिकाउने,
तँ नि सुतेको बेला त्यस्तै गर्दैछ।
उसो अलार्म चाहिँ सबै अफ गर्नु बुढो अहिले सम्झेको
टलरेन्स
जिरो टलरेन्स हो कि त्यो कुरा।
बेलामा।
अब म यस्तो अलार्म बजाउँछ होइन, अस्ति म टाउको दुखिसक्यो होइन, 8 बजे नि बजेछ, 8:15मा नि बजेछ, 8:20मा नि बजेछ, उठ्ने होइन फेरि।
अरविन्द।
तेरो काम छ भने उठ त जा, नत्र भने त्यो मार भन्छु। फेरि एकछिन बसी बसी बिहान 4:30 कति बजेबाट बज्न थाल्छ कि। र आज त रेकर्डै ब्रेक भएछ, कति बजी रे?
3:30।
3:30 बजे।
हरेक 5 मिनटमा बजेको बजेको
यस्तो लाग्यो मलाई यसको गर्लफ्रेन्ड विदेशतिर छ जस्तो लाग्यो, त्यतातिर टाइम मिलाएको कि यस्तो लाग्यो होइन?
ए
बुढो बुढी विदेशमा छ।
हो त्यो त्यस्तो लाग्यो
कस्तो लाग्यो
जे पनि हुनसक्छ त्यो
हामीलाई। जे पनि हुनसक्छ भनेपछि अब न त किन 3:30 बजे के को लागि अब कि मेडिटेसन हो?
हो त नि, उठ्ने टाइम पनि होइन, सुत्ने टाइम पनि होइन कि त्यो।
त्यो आधा गल्छो कि होइन? Love time, it's a love time होइन सुशील?
होइन। म यसो पिसाब फेर्न उठ्छु।
त्यसको लागि अलार्म।
तर उठेन
ए तँलाई उस रोक्छ क्या हो, बिस्तारामै चुइने, त्योभन्दा अगाडि अलार्म सेट गरेर जाम भनेर।
कुनटा दुईवटा सुभिनियर, which
फिलगुडको सुभिनियर ल
सब्सक्राइबरलाई पनि दिनु पऱ्यो है 5वटा अरे,
colour do you like?
कसलाई रे?
सब्सक्राइबरलाई पनि हो नि।
ए सब्सक्राइबर ल
होइन टन्नै बनाएको छु मैले यो चाहिँ
ल 100वटा त नि रे, 5वटा।
फिल गुड भाइब्स ल। त्यसो भए महावीर पुन सरको बुक सहित यो 100वटा है त।
हुन्छ। मैले यो हाम्रो
फिल गुड
ब्लू।
यो चाहिँ लाउने होइन यसरी उ त्यसरी ब्यान्ड।
पहिला पहिला फ्रेन्डसिप ब्यान्ड भनेर आउँथ्यो नि त्यही भएर यो एकदम ल चुज
अँ,
मैले त दुइटै लिएँ
हुन्छ, पाइयो पाइयो।
ए कसलाई फ्रेन्डलाई अर्को?
होइन, दुइटा हातमा क्या यस्तो
यसमा चाहिँ दुईवटा बनाएको छु, एउटा चाहिँ फिल गुड लेखेको बनाएको छु, अर्को चाहिँ स्केप बाई फिल गुड लेखेको बनाएको छु कि।
ए
खै त नि स्केपवाला चाहिँ।
त्यो चाहिँ घरमा छ, त्यो दिउँला पछि।
फिल गुड भाइब्स।
ब्लू राम्रो, Light blue.
कि त्यो पनि अहिले दिनुपर्ने हो।
यो पनि राम्रो रहेछ है ब्ल्याकभन्दा, तर मलाई सुहाउँदैन कि फेरि यस्तोले त नि। हाम्रो फ्रेन्डसिप ब्यान्ड यत्रो टाइमसम्म मित्रता भयो, ल आज फाइनली अब है हो र।
तर ब्ल्याकै ठिक देख्छ हुन त, यो राम्रो छ हामीलाई।
यस्तो त नसुहाउने कि कस्तो मान्छे होला है, कपडा सुहाएन भन्दा त ठिक हुन्छ नि, सुहाएर योभन्दा त ठिक रहेछ। यो चाहिँ फेरि निर्जङको कलर हो है, तपाईँले धेरैजनाले याद गर्नुभएको छ कि छैन, यो चाहिँ फेरि एकदम निर्जङ कलर हो।
राख राख
धेरै पहिल्यैदेखि फिल गुडमा पनि निर्जङले धेरै कुरामा यो कलर लगाइराखेको छ, फेभरेट कलर हो लाइट ब्लू।
लाइट ब्लू।
त्यही भएर तपाईँहरू अब कसैले केही गिफ्ट दिन चाहनुहुन्छ भने लाइट ब्लू दिनुहोस् उहाँलाई, यो ठिक रहेछ ल।
यो त चुरा जस्तै भयो।
लाग्यो ल बुढी 5-6 वटा फ्रीमा हो के अरे है।
सब कलर चुरा।
फ्रेन्डसिप ब्यान्ड मरुन कलर नि गर्नु पर्ने नि।
त्यो कतिवटा हाल्नु खल्लीमा त हाल्नु होइन नि।
त्यही त।
फिलगुडबाट निस्किनेलाई खल्टी चेक।
लग्यो भने चाहिँ अरू डिस्ट्रिब्युट गरेँ हुन्छ मैले।
यो त जति धेरै गयो त्यति फाइदा हो नि, यो त एड हो नि त यो त।
मैले त्यो यो अब जस्तै अब रेस्टुरेन्ट एन्ड बार लेख्यो भने त म कहाँ लाएर हिजो लाउनु पनि मजा आउँदैन नि त, ल भने यो त जस्ट भाइस भयो नि त, त्यही भएर it's good one.
फिल गुड भनेपछि
Feel good vibes. ए एउटा लालाजीलाई लैदिन्छु म यार, कुन सौला
ऊ त हस्पिटलमा बाँड्नु पर्ला।
हो त्यही टिममा
हेर त, तेरो फिल गुड लालाजीबाट कति मार्केटिङ हुन्छ हेर त।
हस्पिटलमा
अब लालाजीको हातमा 3टा दिन्छु, 2टा
हरियो हरियो
हुन्छ।
होइन, यो राम्रो हुन्छ होला लालाजीलाई, यो ब्लू होइन
लग्दैन यो लग्दैन, अरूहरूलाई अब तैँले लिएर गयो भने चाहिँ सबै प्याकेटै।
होइन भयो ठिकै छ। Feel good.
सब्सक्राइबरलाई दिन्छु भने नि फेरि मलाई दिनु दाइ, मलाई दिनु।
छ यो सब्सक्राइबरलाई मैले यो अघि
ए आउनुभयो नि यहीँ दिएन त अहिले।
एउटा बुक
मैले यहाँ आउनेहरूलाई दिइरहेको छु सबैलाई
आउनु बित्तिकै उहाँहरू फ्रेन्ड हुनुभयो क्या अब यहाँ जाने बेलामा आँसु झारेर फेरि अर्कोचोटि नि आउनुहोस् अवश्य पनि भनेर कि।
जाने बेलामा।
आउने बित्तिकै मागिदिएको अरे क्या। खै बिहान दिनुहोस्।
गरौँ भयो।
कि तलै जानु त नि ब्रेकफास्ट खान, सजिलो नि हुन्छ भाइहरूलाई, घाम पनि भयो।
तलै बस्नु पर्ला ब्रेकफास्ट।
गर्मीले है पसिना आउला जस्तो भएको।
त एकदम चरक्कै घाम पऱ्यो ल। अब सधैँ देखाइरहेको हुन्छ हामी फिल गुड आउँदा चाहिँ यता स्केपमा यही भ्यू हो, बेस्ट भ्यू, बवाल देखेको छ।
इभ्यापोरेट होला। क्यारी कप है वेदर राम्रो भयो। अस्ति स्काई डाइभिङ पनि भएको थियो, तैँले मिस गरिस्।
चर्को घाम लाग्यो कि, ओ my God.
त यता सारेर खाइने हुन्छ है।
यहाँ माथिसम्म ल्याउने झमेला होला भाइहरू।
ल्याउनु त ल्याउँछ, केही छैन।
भयो ठिकै छ तलै।
बस्यो भने यता बसी शीतल छ, त्यसरी यतै बस्नु मन छ नि तिमी।
ए हो ल यतै बसौँ न त, यतै शीतल छ ल।
हिमाल हेर्दै
तर यहाँ ब्रेकफास्ट खान आनन्द छ नि त फेरि माथि। आहा जङ्गल
यहाँ शीतल भएको
यो अन्त यो सजिलो होला।
है, कस्तो गर्मी हो कि अहिले त।
बसेर है।
तलै छ
तर कहिले कहिले त्यो बडी एकदम विक भएको, विक भन्दा धेरै विक त होइन, जस्ट त्यो जाडो महिनामा नि घाममा बस्यो भने एकदम एनर्जी फिल हुन्छ नि त होइन।
चार्ज
चार्ज, सोलर चार्ज।
सोलरबाट चल्ने हो क्या हामी।
4-5 दिन त नि घामै देख्न पाएन यो त नि बिहान बिहान।
भाइब्रेसन
ओ सुशील चस्मा दामी छ त यार, के हो त्यो चस्मा?
यो
ल त
बच्चाको जसमा अरे
ब्लू।
केमा परेको त होइन नि यो।
खै यता त।
खतरा त खतरै देखिन्छ।
ओ दामी, कस्तो गोरा जस्तो देखेको तँलाई त यार है, विदेशीहरू जस्तो देखेको कि।
हिजो त हाम्रो त के कुरा भएको थियो त्यहाँ कमेन्टमा त गोरा भनेको के विदेशी हुन्छ के हुन्छ भनेर लेखिरहेको थियो मान्छेहरूले कमेन्टमा।
ए हो, अस्ति नै नि एकजनाले लेख्नुभएको थियो उहाँले हो कि धेरैले चाहिँ के बुझ्नु हुँदो रहेछ, गोरा भनेपछि हामी त्यो रेसिजम त्यो कलरमा गएको सोच्नु हुँदो रहेछ। तर हामी आएर न पोखरामा हो या नेपालमा पर्यटकीय क्षेत्र भनौँ न नेपालमा हामीले चाहिँ गोरा भनेर इभन अब अफ्रिकाकै मान्छे जो अब कालो रङको हुनुहुन्छ नि, अँ के हामी त्यो रङ टोनमा गएर गोरा भनेको होइन कि, त्यस्तो लेख्नुभएको थियो।
जो हरेक विदेशीलाई गोरा भन्ने थियो इन जेनरल टर्म मात्रै हो। मैले त्यही
ए त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला।
पहिलेको त अब सुरुमा आएको त त्यसरी नै हो नि त, सेतो सेतो छाला भएको मान्छेलाई गोरे गोरा भनेर भन्थ्यो होइन काले
गोरे गोरा
कसलाई भनेको काले?
आफूले आफूले
भालेलाई भालेले।
सुशील अस्ति उताबाट आउँदाखेरि चाहिँ गोरो भएको थियो, अहिले बिस्तारै फर्ममा झरिसकेको छ।
एनिवेज त्यो चाहिँ हो,
ब्याक एगेन भइसक्यो।
उता अब पैसा तिरेर सन ट्यान गर्नुपर्छ, त्यो यहाँ चाहिँ फ्री।
यहाँ फोकटको भएर
यता चाहिँ फ्रीमा होइन आनन्दले उस भइन्छ। एनिवेज त्यस्तो रेसिजमको कुरा केही पनि होइन, जस्ट हामीले चाहिँ इभन हामीले मात्रै होइन कि बिचरा अब गाउँघरमा बस्नुहुन्छ नि, ए गोरा आयो भन्नुहुन्छ क्या, उहाँ गाउँघरमा बस्ने बुढापाकाहरूलाई त कहाँ रेसिजम भन्ने कुरा थाहा छ नि, उहाँहरूले त विदेशबाट आएको मान्छे भनेर गोरा आउनुभयो भनेको गोरा। अझ मेरो अस्तिको बाजेले त
ए डल्ले, ए डल्ले दाई भन्छन् होइन, डल्ले होला डल्ले दाई भन्छन् नि गाउँघरतिर जसलाई पनि त्यही।
गोरा कुइरे
कुरी।
ए कुहिरे भन्नुहुन्छ होइन।
कुइरे पनि
अझै इभन त्यो के अब अफ्रिकातिर जस्तै कालो टोन भएको मान्छेहरू आउनुभयो भने गोरै भन्नुहुन्छ कि, विदेशी
कुरी।
गोरै हो।
देखेपछि त्यो ट्रेकिङ आएको झोला सोला भएको चाहिँ गोराहरू कुहिरेहरू आएको रहेछ भनिन्छ कि। सो त्यस्तो होइन, अब धेरैले बुझ्नुहुन्छ, अब सबैजनालाई हरेक इन्डिभिजुअललाई बुझाएर सकिन्न होइन, त्यही पनि कसैले भन्नुभएको छ भने मिसअन्डरस्ट्यान्डिङ हो भने चाहिँ यो जस्ट त्यति नै हो कुरो चाहिँ। सुशीललाई चाहिँ कस्तो लागिरहेको छ अहिले नयाँ सरकार नयाँ गभर्मेन्ट, अहिले धेरै कुराहरू आइरहेको छ होइन, अब फेसबुकमै गुड मर्निङबाटै सुरु हुन्छ कुराहरू।
टेन्सन भइरहेछ कि टिट्री टिट्री
होइन राम्रै छ, अब पोजिटिभ चेन्जेसहरू आउनु पर्ने नै छ होइन। पुरानै अब एउटा स्टेल भएर बसिरहेको थियो,
ओए स्टेल भएर बसिरहेको थियो बासी भएर।
स्टेल अनि स्ट्याग्नेन्ट हो कि अलिक
स्ट्याग्नेन्ट भनेको चाहिँ के हो त मलाई पनि थाहा छैन यार।
स्ट्याग्नेन्ट वाटर
के हो भन्नु?
स्ट्याग्नेन्ट नचलेको कि एउटै ठाउँमा आएर
नचलेको स्ट्याग्नेन्ट।
ए अनि अब प्रधानमन्त्री बालेन शाह हुन्छ भन्ने त अब त्यो पक्का पक्की नै थियो होइन, तर होम मिनिस्टर सुदन गुरुङ भयो हुनुभयो भन्ने बेला चाहिँ तँलाई के
नचलिकन बसेको। राम्रै हो, मलाई त राम्रै लाग्यो।
हो
नयाँ अब नयाँ युथ, नयाँ एनर्जी अलिकति, अनि नयाँ बुझेको अलिकति सबैलाई समावेश गर्न सक्ने टाइपको। किन भन्दाखेरि अब हाम्रो युथको भोइसहरू सुनेकै थिएन भनौँ न अहिलेसम्म।
त्यो चाहिँ अब सुनिँदैछ जस्तो लाग्छ कि अरे होइन सुरुवातको दिनहरूमै।
सुनिँदै स्योर जस्तो लाग्यो कि अब भएन भने त फेरि आन्दोलन हुन्छ होइन कि जस्तो लाग्यो।
अब पनि आन्दोलन त भइयो नि त,
आन्दोलन चाहिँ नहोस्, स्टेबल होस्
आन्दोलन भन्दा आवाज उठाइराख्नु पऱ्यो।
अब त आन्दोलन गर्ने पनि कहाँ, अब आन्दोलन
सकेसम्म स्टेबल। र अनि
भइयो त अब पनि आन्दोलन
गर्ने एनर्जी पनि सकिने बेला भइसक्यो नेपाली होइन, कति गर्ने आन्दोलन,
कहिले हुन्न, हामी बच्चाबाटै त अनि आन्दोलन देखेर आएको, कति केही न केही चाहिँ भइरहेको हुन्छ।
त्यही त नि, खालि आन्दोलन भएको।
नजाने नि बरु आफू नगइकन
बुढीलाई चाहिँ कस्तो लागेको थियो? अब प्रधानमन्त्री थाहा थियो, तिमी खुसी नै थियौ पहिलेबाट होइन, नयाँ हुनुपर्छ भनेर। होम मिनिस्टर सुदन गुरुङ भन्दा तिमीलाई कस्तो लाग्थ्यो न्युज हेर्दा चाहिँ?
त्यो त कसैले नै एक्सपेक्ट गरेको थिएन सुदन गुरुङ त। तर जस उसलाई त म सुरुदेखि त्यो फलो गरिरहेको थिएँ कि त्यो प्रोटेस्ट भएदेखि। अनि जस मान्छे एकदमै जेन्युन छ, एकदमै इमोसनल पनि छ क्या। अनि त्यही अनुसार जस उसले काम गरेर देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अरविन्दलाई चाहिँ कस्तो लाग्थ्यो
काम गरेर देखायो नि त उसले 24 घन्टामा काम गरेर देखायो भने
है?
फर्स्ट दिनमै देखाइदियो।
त्यति भएपछि पुग्यो कि।
मान्छे एकदम स्ट्रेट फरवर्ड क्या।
साउजी
मेन त I think त्यो हामी अब गभर्मेन्ट भनेपछि के हुन्छ नि, एउटा मेसिन मात्रै होइन, इमोसनल पनि हुनु पऱ्यो, इमोसनल इन्टेलिजेन्स हुन्छ नि, मान्छेहरूको बुझ्नु पऱ्यो।
हामीले मेन चाहेको नै त्यही थियो।
होइन, अब विकास चाहिँ आर्थिकदेखि लिएर सामाजिक विकास पनि इम्पोर्टेन्ट छ अबको टाइममा चाहिँ होइन, किनभने अब बिस्तारै बिस्तारै त सोसाइटी समाजमा शान्त भए पो देश पनि शान्त हुन्छ नि त। अहिले तराईतिरको ठाउँमा त अनि त्यो हुन्छ नि अब रिलिजियस होइन भएको भई भएको भई पनि भइरहेछ होइन, मान्छेहरूको अब घर घरमा होइन सामाजिक हिसाबले अब त्यो मान्छे विदेश जाँदाखेरि चाहिँ not only economic मात्रै होइन कि घर पनि बिग्रिरहेको छ नि त धेरै कुराहरूमा होइन, अनह्याप्पिनेस छ।
वार।
हुन त अब इन्डेक्समा फर्स्टमा परेछ नेपाल, फेरि एसियामा पोरेस्ट कन्ट्री भए पनि ह्याप्पिएस्टमा त नम्बर 1 भएछ होइन,
ह्याप्पिएस्ट कन्ट्रीमा त परिहाल्यो।
अस्ति
ह्याप्पिएस्ट छ, चिल आउट छ नेपालीहरू छ त। त्यो अबको सरकारले चाहिँ सामाजिक अनि वातावरण र आर्थिक चाहिँ मा ध्यान दिनुपर्छ जस्तो लाग्छ र गर्छ पनि होला सायद। अब हामीले अब आफ्नो सबै हामी आफ्नो ठाउँमा अब हामी रेडी छौँ, तयार भएर होइन, मोमो बेच्न तयार छौँ हामी मान्छेहरूलाई।
मेन त हामीले पनि हेरिराखेको छौँ भनौँ न, हामी नि हामी
हामीले नि हेरिरहेको छौँ, हामीले नि मिहिनेत गरिराखेको छ होइन। अब सबैजना आफ्नो आफ्नो ठाउँमा गर्ने हो, तर त्यही हो कि अब पोलिटिक्स होइन, अल the world पोलिटिक्सले हिजो मात्रै कति बढ्यो थाहा पनि छैन, डिजेल 92 कि कति रुपियाँ पेट्रोल, डिजेल चाहिँ 94 रुपियाँ पर लिटर,
उता धेरै पनि बढ्यो होला।
बढेको
बढेको
सबैतिर बढ्यो अन्त 90
बढेको
ए हो र?
बढेको एकैचोटि।
94। तर त्यो चाहिँ उसको लागि के अरे हवाई इन्धनहरूको लागि बढाइदियो अहिले सुरुमा, जनताको लागि चाहिँ अझै छैन, तर इन फ्युचर चाहिँ बढ्छ नि अब।
ए है,
त्यही
वारले त लास्टै भयो।
प्लेन फ्युल्स बन्द भयो।
भएर वारले चाहिँ अब वाइल्ड हुन्छ। अब
त्यही त।
ब्याक टु अब
मलाई चाहिँ अब अमेरिकाको जनताहरूले चाहिँ बरु उहाँ क्रान्ति गर्नुपर्छ जस्तो लाग्छ।
र क्रान्ति हुन पनि सुरु भइसकेको छ।
अँ।
हाम्रो नेपालको ओली र उहाँ अमेरिकाको ट्रम्प चाहिँ एउटै एउटै जस्तो लाग्न
डोनाल्ड ट्रम्प सरलाई चाहिँ
एउटै र्याली, वाइल्ड ठुलो र्यालीहरू छ है।
थालेको छ आजभोलि चाहिँ। ठुलो र्याली भएको छ है।
उम्,
मलाई पनि अब सुरुमा होम मिनिस्टर सुदन गुरुङ देखेँ मैले बिहान होइन, है ऊभन्दा एक्सपिरियन्स त अरू पनि थियो भएको थियो क्या म त, के अरे
म त होइन जस्तो लागिरहेको थियो कि म त भनिरहेको थिएँ, म त होइन होला जस्तो लागिरहेको थिएँ लाउनु त,
उम्,
मलाई पनि त्यही लाग्थ्यो।
तर उनीहरूको डिसिजन चाहिँ वाइल्ड हो, तर ठिक छ।
उम्।
तर यो पछाडि पनि I think Rabi Lamichhane छ नि त सबभन्दा मेन त पछाडि गेम के गर्ने चाल्ने भन्ने कुरा। अनि सुदन गुरुङलाई होम मिनिस्टर दिएपछि अरू एक्सपिरियन्स थियो जस्तो भइरहेको थियो। पछि फेरि
एक्सपिरियन्स कोही पनि थिएन नि, को बसेर होम मिनिस्टर घन्टीको त।
यसो सोच्यो होइन कि धेरै कुरा पोलिटिक्समा के उता हामी नेपालबाट गरिराखेको नि त।
के भन्दा
र अर्को दिनबाट जब पुरा एक्सनमा आउन थाल्यो नि, त्यसपछि मलाई के फिल भयो भन्दाखेरि अब गुरुङ केटो पहिल्यैबाट भाषण पनि त्यही हेरिराखेको होइन, गर्छु कि गर्छु भनेको कुराहरू, अनि उसको पोलिटिकल्ली धेरै कुराहरू केही छैन होइन, उसले घुस खाएकोदेखि लिएर केही छैन नि त, ऊ त क्लिन छ नि त। उसले चाहिँ सबैभन्दा पक्राउन सजिलो हुन्छ जेमा पनि होइन, अब प्रुफहरू छ भने चाहिँ त्यही भएर होला जस्तो लाग्यो। र अहिले हेरिराख्दा चाहिँ ठिक भइराखेको छ जस्तो लाग्छ। र अघि आन्दोलनको कुरा गऱ्यौँ, अहिलेको बेलामा अब आन्दोलन विरोध गर्न ठिक छ, ल विरोध गर्न निस्किनुहोस् होइन, तर त्यसरी त्यो भिडियोमा देखेको हो कस्तो पागल जस्तो त्यो कोन के, त्यो बाटोको ट्राफिक कोन किक हान्दै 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 हान्दै
पुलिसले पनि डेन्जर चार्ज हाने रहेछ नि लाठी चार्ज पनि पुलिसहरूले।
हो, कस्तो लाग्यो त नि त्यस्तो पुलिस चार्ज हानेको थियो त। योपालि चाहिँ
अहिले चाहिँ चाहिने हो, अहिलेको कन्टेक्समा चाहिँ चाहिने हो पुलिस चार्ज चाहिँ।
यसो मसाज चाहिएछ भने चाहिँ आन्दोलनमा जानुहोस्।
टिचरले स्टुडेन्टलाई हाले जस्तो।
अब यस्तो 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 सोच्दाखेरि चाहिँ अब एउटा चाहिँ बरु आन्दोलन पार्कै बनाइदिने कि त्यहाँ कि नेपालमा भइरहेको छ
हल्का कोट सोट लाएर जाने चाहिँ
प्रोटेस्ट गर्नु मन छ भने त्यहाँ
होइन, प्रोटेस्ट गर्ने एउटा ठुलो ठाउँ बनाइदिने, अनि बिग्रेका भत्केका हुन्छ नि अब कबाडी सबाडी पनि त्यही लाने होइन, त्यो फुटेका ट्राफिककादेखि लिएर फुटाले पनि त्यही पाउने कि, फुटाले पनि त्यही पाउने होइन, अनि ठ्याक्क
अँ।
स्ट्रेस रिलिफ हुन्छ होइन,
सुटकेस सुटकेस सबै राखिदिने
स्ट्रेस पनि
आन्दोलन नि गर्न पायो होइन।
स्टल
एउटा ठ्याक्कै आन्दोलन पार्क बनाइदिने
अगस्त एकदम
पुरानो टिभीहरू लगाएर ड्याङ ड्याङ हान्ने।
हरेक ठाउँमा कि, पुरानो टिभी सिभीहरू हान्न लगाउनु उ गर्न लगाउने चिच्याउन नि पाउने होइन।
फ्रस्ट्रेसन
अब छैन भने बरु प्राइभेटमा एउटा आन्दोलन क्लब के बरु भित्र डेन्जर ठुलो साउन्ड प्रुफ होइन, जे गरे नि
त खोल्न त एउटा आन्दोलन क्लब है पोखरामा।
Sound proof.
र
साउन्ड प्रुफ आन्दोलन क्लब के
सब फ्रस्ट्रेसन पोल्नु
फ्राइडे फ्राइडे नाइट के आन्दोलन क्लब प्याक हुन्थ्यो होला। भर्ती यो बिजनेस हेप्पी चलेको रे नेपाल आन्दोलन क्लब
संसारभरि चल्थ्यो होला नि, जतासुकै गर्नु परेको छ।
है। आन्दोलन भन्ने कुरा कहिले सकिँदैन।
किनभने अझै पनि नेपालमा आन्दोलनको स्थितिहरू अनि क्राइम रेट हेऱ्यो भने, किनभने संसारभरि क्राइम भइरहेको छ कि, it's not only in Nepal होइन, तर नेपाल अझै पनि धेरै नै सेफ छ नि त मान्छेहरूलाई हिँड्नलाई होइन। अब बाहिर कसो भन्छ ढुक्कै त्यो स्टोर फुटालेर होइन ज्वेलरीहरू चोरेर लैदिएको छ, आइफोनको स्टोरहरू यताउता भ्यान्डलाइज गरिरहेछ।
त्यही त नि कि।
खाना ब्रेकफास्टसँगै ल्याइदियो हुन्छ, म त खाना खाइदिन्छु।
त खाना खान लाग्यो अहिले?
अँ यो ब्रेकफास्ट खाने चक्करले झन् टाइमिङ एकदम भयो,
ए
10:30।
10:30 भइसक्यो। अनि अहिले खायो 2 बजे खाना खाने कि खाजा खाने कि के हुने भोलि भएर।
मलाई पनि त्यही लाग्थ्यो कि जस्तै अमेरिका सेफ छ होला त्यस्तो लाग्थ्यो, तर साथीहरूबाट सुन्दा कि त्यहाँनिर ए गन फायर भइरहेछ, लुटपाट भइरहेछ।
अनक्रेजी
इभन युकेमा मेन मेन ठाउँ त्यो लन्डनतिर त पुरा मोबाइल अथवा क्यामेराहरू यसरी खिच्यो भने त थुतेर लैजान्छ अरे क्या। अनि त्यो सुन्दा त कस्तो लाग्ने है यस्तो डेभलप ठाउँहरूमा कि है।
मेन त अझै होमलेसनेसको कुरा के, नेपालमा खासै होमलेसनेस हो कि अब के न केमा लगाएर राखिदिन्छ कि भनौँ न, त्यस्तो आश्रमहरू यताउता
अँ हो, त्यही त, बाहिर अझ धेरै हुन्छ है होमलेस है, कति रहेछ।
वाइल्ड धेरै हुन्छ। अनि फोहोर के, अनि स्ट्रिटहरूमा के
त्यो जुन चाहिँ नि इकोनोमी त्यो बवाल छ नि बाहिरको, त्यो अनुसार त हुन्न कि जस्तो लाग्छ नि त होइन।
हो नि, हो भिखारी हुन्छ कि जस्तो लाग्ने कि
नेपालमा बरु त्यति छैन नि त।
जस्तो लाग्छ।
होइन।
अँ
तर त्यहाँको वर्स छ झन्, त्यहाँ पनि ठाउँ ठाउँको देश सिटीहरूको के
अँ
नेपाल त धेरै सेफ हो नि अरू देशभन्दा त।
तिमीहरूको रुममा सामान के छ र?
मेरोमा छ।
होइन तिमीहरूको न त यता पञ्चासे पनि शिवलाई भनिदियो है।
बिहान बिहान मान्छे हेर्नु न अनि
यो चाहिँ हाम्रो साउजीको बिहान ब्रेकफास्ट।
ब्रेकफास्ट कुन देशमा ब्रेकफास्टमा राइस खाने?
फिलिपिन्स,
फिलिपिन्समा, मेक्सिकोतिर पनि खान्छ क्या होइन राइसको के के बनाएर।
थाइल्यान्ड,
फिलिपिन्समा त बिहान बिहान ब्रेकफास्टमा राइस के हो my God, ओदोबो
ओदोबो।
कोदोको रे, ए म त कोदोको भन्छु नि।
ओदोबो। नेपालमा कोदोको, फिलिपिन्समा चाहिँ के अरे ओदोबो।
ओदोबो।
तर राइस पनि खास नराम्रो कुरा त होइन कि, मिलाएर खायो भने त।
योभन्दा थपैदियो भने चाहिँ धेरै राम्रो कुरा हो होइन, तर जान्छ
अँ अँ
ब्यालेन्स डाइटमै पर्छ कि नेपाली थाली।
तिन थाल। अँ हामीले भात धेरै खाएर मात्रै हो कि होइन। ब्रेकफास्ट खाएर अब हाइकिङ गर्ने प्लान हो, तर खै सुशील गाडीमा गइन्छ कि जस्तो लागिरहेछ, अलिकति ढिलो भयो।
गाडीले नतान्ला यार, नतान्ला
अँ
होइन सुशीलले गाडीमा लगेर ढुक्क
के
कसलाई
धकाल्ने मान्छेहरू जान्छ
दुईजनालाई।
कसलाई?
हामी दोकानमा रेडी छौँ कि कस्तो होला यो?
ए हो, धकाल्नु रेडी छ भने त रेडी हो, धकाल्ने भन्दा नि उचालेरै लगिदिउँ क्या आज,
त्यहाँ त सुरु धकाल्नुपर्छ।
चारजनाले उचालौँ न त,
मान्छे पुग्छ जस्तो लागेको छ।
म नि रेडी हो उचालेर ल्याउनलाई चाहिँ।
दुइटा पुग्छ आज त काम।
गाडी डिसमेन्टल गरेर अनि खोलेर माथिको फिट गर्नुपर्छ, सबले टायर बोक्ने।
त्यही त दाइको गाडीले त झन्ला पो।
अँ
तर मेरो गाडी त लास्ट धेरै ठाउँ पुगिसकेको छ यार, मैले यस्तो सोच्दा त।
जस्तै
अर्को किन क्या अब एउटा
भदौरे
भदौरे पुग्यो अनि फिल गुड एस्केप आयो, अरू बेगनासताल अरू
अफरोड नलिएर थार किन्ने क्या, थार एउटा
बेगनास पुग्यो
थार किने हुन्छ कि है सुशीलले खास
हो के अरे। अब
सबसे बेसी गएको नै भदौरे होला फेरि
थार।
थार।
अँ
त्यहाँ अनि यहाँ
अब सोच्दैछु अब कि
किन सोच्नु पऱ्यो
धेरै नसोच क्या अब।
होइन, चेक कार पनि थार
थार
हो क्या। ऊ आयो
यो मेरो कारसँग खाए हार, अब किन्दैछु थार हो क्या।
हुन्छु म फरार।
अँ हुन्छु म फरार,
कोही देऊ मलाई उपहार।
Yeah, that's the right way.
कसैको लागि छु म बेकरार होला फेरि।
Welcome.
को आउनुभयो? कसलाई? That's the right way. ए है, विदेशी दौडेर आइसक्नु भएछ ल।
Good morning, good morning. All right.
Arvind ल
कहाँ।
ए हेर त सुशील जाम दौडिन अरे, दुईजना सिङ्गल केटाहरू, केटी देख्ने नभने
अरविन्दलाई बिदाइदिनु लागेको छन् बार्सिलोना।
जा त जा दौडिन्छ।
होइन
मलाई त नि अहिले पठाइदियो लास्ट यार।
माछा दे माछा डुलुवा माछा।
मासा आऊ।
गइदिने कि गोराहरूसँग।
ए हो।
अँ, मैले यहाँको होटलको नाम याद हुँदो रहेछ। अनि तल गइसकेपछि अनि तल होटलमा जान्छ, अनि गोराहरूले मलाई वाट्सएपमा हेरेर फोटो पठाएर, "हे, your dog is here, please come and pick your dog" भन्ने कि। अनि म कहिले यता सेती, कहिले यता गएको गइ भयो।
है।
केटाहरूलाई चाहिँ दिउँसो चाहिँ बाँधिदियो है भनेर भन्छु है।
अँ।
एक दिनको लागि भन्नु गएको।
आजको चाहिँ यो हाम्रो अनकट भ्लग, केही अनकट के, सब केही नकाटिकन हालिदिने क्या।
ए हो।
अँ, यत्तिकै।
85बाट झर्ने बित्तिकै आएर अनि
चक्कु नहान्न।
चक्कु हानेर कट।
चक्कु नहान्ने।
अस्ति उसको बारेमा सोधेको मैले, अर्जेन्टिनाको थियो नि।
के त अर्जेन्टिना?
आएको थियो नि उता सानो घर।
ए, लालाजी अङ्ग्रेजी बोल्नुभएको उहाँ कति दिन बस्नुभयो उहाँ?
सानो घर एक दिन, भन्ज्याङ एक दिन, अनि सौरा 2 दिन।
ए, सौरा नि भयो है। फर्कियो है?
तिम्रो परेको त।
कहाँ हुन्छ फेरि? कहाँ नपर्छ।
बार्सिलोनाको ज्वाइँ।
भन एज अ गाइड गएको नि म त।
ए, त्यही भएर बार्सिलोना भनेको।
नयाँ रहस्य हेर्नु।
नयाँ रहस्य। बाई the way, अरविन्दसँग चाहिँ एउटा गाइडको लाइसेन्स पनि छ, इभन हाम्रो मिस्टर हाकुसँग पनि छ। तर हँ?
गराउनु लागेको उसलाई त। मैले
एजेन्सी तिमी हो।
एजेन्सी त हो, एजेन्ट।
कति कमिसन दिने हो?
चस्मा हेर्दा नि पक्का एजेन्ट जस्तै छ त्यो बल्ल।
बाहिरबाट कोही घुम्न आउनुभएको छ र साथी छैन भने चाहिँ सिङ्गल पनि हुनुहुन्छ भने यी दुइटालाई मजाले बुक गरेर पैसा पनि दिनु पर्दैन, यिनीहरूले उल्टै खर्च गरेर
पैसा त पर्छ है।
फ्रीमा घुमाइदिन्छ।
पैसा कहाँ हुन्छ हामीलाई? पाउन्ड, युरो यस्तोहरू मात्रै चाहिन्छ। कहाँ पैसा, रुपियाँ पैसाहरू हामीलाई चाहिँदैन।
तर अस्ति है त्यो अर्जेन्टिनासँग यस्तो हँसाउनु भयो लालाजीले, "Where are you from?" भनेको त अर्जेन्टिना आएको त, "न्यू प्लेस हाँ" के लालाजीले। अनि त्यसपछि के अरे, "Oh, you smoke cigarette, but tonight marijuana" अरे के एक्सप्रेसन धऱ्यो। अनि त्यसै बोल्नुमा अनि "Where are you from?" भनेको त अर्जेन्टिना भनेको त मेसी मेसी भनेको त थाहा नभएको, अनि म्याराडोना भनेको त अरुणा। लालाजीले कस्तो हँसाउनु भएको थियो, एकदम गफ गर्नुभयो नि त। गएको 3, 4, 5 कति एपिसोड अगाडि छ लालाजीको इङ्ग्लिस भनेर छ त्यो भिडियो। यस्तो रमाइलो छ, मलाई एडिटिङ गर्दै एकदम रमाइलो लाग्छ कि लालाजीको भिडियोहरू चाहिँ कि। किन भन्दाखेरि अब अरू बेलामा मैले क्यामेरा लिएर यसरी खिचिराखेको हुन्छ नि त, लालाजीले बोल्नुहुन्छ, हाँस्छु होइन। तर एडिटिङ गर्दा के हुन्छ भन्दाखेरि क्यामेरा उहाँको फेसमा परेको हुन्छ, एक्सप्रेसनै त्यस्तो हुने कि एकदम त्यो नेचुरल कमिक आउने क्या, उहाँको कमेडियन जस्तै कि। जुन अब हरिवंश मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ नि महजोडीहरू, त्यो टाइपको रियलवाला क्या।
रियलवाला।
यो एजको कस्तो बवाल लाग्छ क्या मलाई चाहिँ।
अनि मान्छेहरूलाई पनि लाइफ आफ्नो सिरियस भएको भएर पनि उहाँको कुराहरू हेर्न मन पराउने कि है, हाँस्ने।
बिन्दास हिँडिदिने होइन, जहाँ पनि बिन्दास हिँड्ने।
घरमा केही भन्दैन कि के हो?
हँ?
डुल्या डुले घरमा केही पनि भन्दैन।
डुल्या डुल्या अनि घरमा त केही नै भन्दैन। अझै मलाई नि अप्ठ्यारो लाग्छ क्या, अब कति मसँग हिँड्नुहुन्छ नि त, अनि फ्यामिलीसँग सोध्नु, फ्यामिलीसँग आ हुन्छ मैले सोध्छु भन्ने, अनि फ्यामिली झन् मसँग भएपछि ढुक्क हुने क्या। अनि किन भन्दा मैले त्यो नराम्रो बोलेको केही छ भने काटकुट सबै गरिदिन्छु, मैले त्यस्तो हाल्दैन र मसँग चाहिँ सेफ छ भन्ने फिल हुँदो रहेछ। अस्ति उहाँको छोरालाई भेट्दा त छोराले त म हस्पिटलमा हुने बेलामा एकचोटि के भइरहेको थियो, तपाईँको उस आएको त कल आएको त तपाईँ कतै जाँदैछ भने थाहा भएको त मलाई छोडेर गइदिएको अरे कि। त्यस्तो के लालाजी अब एकदम बिन्दास पारेको, धेरै नसोच्ने होइन। अनि पछि मैले भनेको, अनि तपाईँ त्यस्तै छोडेको अरे छोरालाई भनेको त। अहिले 76।
है हो हजुर।
अँ, किन छोडेको तपाईँले भनेको त होइन, ऊ सन्चो भइसकेको थियो त्यही भएर अरे क्या। यस्तो बिन्दास पारेको र अब अहिले त अब विदेश पनि जान्छु भन्नुभएको छ अब।
भर्खरै हो।
ल, हामी सबैलाई भिजा लगाइदिनु, हामी सबैजना आउँछु।
हो।
के कन्सर्ट हान्ने?
पछि पछि।
के हो, हामी बोय ब्यान्ड हो र?
This is Samrat Vlogs. Band बनाएर जाने हो।
त चाहिँ यसलाई चाहिँ के को नाम ड्रमर?
सम्राटले स्टेजमा बोल्यो भने के भन्ने त बोल्ने त होइन।
अँ, मादलमा हुनुहुन्छ निर्जङ, मुरलीमा हुनुहुन्छ अरविन्द, सारङ्गीमा हुनुहुन्छ।
म त गिटारमा होला नि।
अनि हिजोको गिटारको त्यो उस अनुसार तपाईँ गिटार
सिक्दै हो कि त्यही भएर।
त्यही भएर त सारङ्गीमा हो। लालाजी त अब के, लालाजी त मेन गाउनेमै होला नि होइन र?
एमसी।
ए अब एमसी प्रोग्राम गर्दै अब।
ताली।
अस्ति कसैले मिम बनाउँछ कि जस्तो लाग्यो कि मलाई। अस्ति त्यो आन्दोलनमा ठोका ठोकेको थियो नि त, अनि मिम आउँछ जस्तो लाग्छ कि मलाई, लालाजीले ठोक भनेको अनि त्यहाँ हानेकोहरू बनाउँछ जस्तो लागिरहेको छ कि।
बिजनलाई भेट्ने भने तैँले?
अँ, भेट्छु म अब भोलि।
कुरा भएको
कुरा भएको थिएन तैसँग अस्ति नै।
भन्दै थिएँ।
एनिवेज, ल अब केही दिन छ पोखरा बस्न, त्यसपछि कहाँ जाँदैछु के गर्दैछु भन्ने डिटेलहरू आउँछ, अलिक सरप्राइज नै छ।
लाइफ भनेको अब यस्तै सरप्राइज नै सरप्राइज, त्यही भएर अहिले म फुल डिटेल भन्दिनँ। साउजीको भात पनि टाइम भएको छ भने अब हाम्रो खाजा पनि आउँछ र हामी खाजा खान्छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ सुशीलजी?
के भन्ने सबैलाई जोरले एन्ड नमस्ते, सी you at the next.
आउँदा आउँदै सोध्नु पऱ्यो कि अब जाँदा जाँदै भन्दा
ए ल, आउँदा आउँदै यो भ्लग आउँदा आउँदै के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्न यार,
लभ परेको कि होइन अन्तिमचोटि सोध्न चाहन्छु। हुन त तपाईँको यो प्राइभेट लाइफ हो, त्यही पनि कतिजनाले सोध्नु भएको छ।
लभ बिना यो संसार पोसिबल थिएन। अब लभ थियो कि थिएन त आफै बुझ्यो।
लाजमा थियो कि थिएन।
तर
अनि यो उसमा हान्ने बेलामा एउटा चाहिँ ब्ल्याक इमेजवाला मात्रै हुन्छ नि, यस्तो क्वेसन मार्क दिएर कि सुशीलको गर्लफ्रेन्ड को भन्ने खालको एउटा
थम्नेलै दिइहाल्थ्यौँ, छ कि छैन होला उसको प्रेमिका भनेर राख्थ्यौँ हो,
मिस्ट्री हन्ट
मिस्ट्री हन्ट। किन भन्दाखेरि अब
खास एउटा स्पिच भिल्ला जस्तो स्वयम्वरै गराउनु पर्ने हो कि सुशीलले आफै रोज्यो कि खास, न त हाम्रो सिङ्गल गाइजहरूलाई राखेर होइन एउटा प्रोग्रामै रन गर्नु हुन्थ्यो कि।
ए रोइसक्यो र सुशीलले, मलाई थाहा छैन है।
स्वयम्वर
साउजीले त भर्खर के भने रोजिसक्यो भने सुशील रोजिसक्यो अरे के।
रोजी
रोजी
एनिवेज उसको प्राइभेट लाइफ हो, उसले भनिसक्यो लभ बिना संसार पोसिबल छैन भने चाहिँ बुझ्नुहोस् भनिसक्नु भयो होइन। अब धेरैजनाले चाहिँ अब सुशील स्टिल कोही छैन नि त, अस्ति नै एउटा हामीले देखाएर आएको छ, एउटा उस हुन्छ नि त, ए ऊ रहेछ भन्ने, जस वर्षौँदेखि ऊ सिङ्गल छ नि त।
अस्ति नै वर्षौँदेखि भन्नु
अनि
लगभग 10,000 वर्ष भयो कि 10,000
र अहिलेलाई चाहिँ अब लभ बिना संसार के पोसिबल छ भनिहाल्नु भयो भनेपछि अब अहिलेलाई चाहिँ अरविन्द मात्रै सिङ्गल हुनुहुन्छ भन्ने बुझ्न सक्छ। के के हो, बार्सिलोनै हो कि के भिजा हानेर बसेको थियो अरू त?
मेस्सी हो त रोनाल्डो भयो कि
होइन।
विदेशी नहेर्ने अब।
ए हो,
घुमाउने मात्रै।
घुमाउने मात्र न विदेशी
ए एनिवेज ल अस्ति नैबाट सानो घर भनेर भनेको छौँ, यता एस्केप यता चिया चौतारी भनिरहेको छु, तर मैले अघि जोक गरेको होइन, साँच्चीकै उनीहरू दुईजनाको चाहिँ गाइडको लाइसेन्स छ, उसले चाहिँ लाइसेन्स लिएर मात्रै राखेको छ, थप्पोको छ भने उसले चाहिँ अब धेरै ठाउँ गइसक्यो नि त अरविन्द है।
गरिरहेको।
सो तपाईँहरू नेपाल आएर कतै घुम्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँलाई गाइड नै चाहिन्छ भने चाहिँ अरविन्दलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
मैले गरिरहेको छु।
सानो घरमा छ उसको नम्बर्सहरू, सानो घरमा मेसेज गर्दा नि हुन्छ, इन्स्टाग्राम फेसबुक सबैमा छ, सो कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
यहीँ पोखराबाटै हाइक गराउँदै लिएर गयो नि भनेन,
85तिर गएर पनि ए भन्नाले उतातिर गर्न सकिन्छ।
सानो घरै लैदिने कि यहीँबाट डाइरेक्ट
यताबाट तामाकी हुँदै लाने त।
त्यो नि मिल्यो,
एक दिनमा पुग्छ।
पुगिहाल्छ नि एक दिनमा,
गाडीमा भुवा झर्नु पऱ्यो कहाँ अरे
घाँटीसिनाबाट 4 घन्टामा पुगिन्छ तामाकी। तामाकीबाट अनि भदौरे त आधी घन्टा।
कति 4:30 ठिकै त हुने होइन,
ठिकै हो।
वान डे ट्रेक जस्तो।
लगेर घाँटीसम्म झारिदिने अनि ठ्याक्कै कि यहीँबाट बुक गरेँ रिसिभ गरेँ
हामी त अस्ति नै प्लान पनि गरेको थियो कि अरविन्द सुशील हामी उता जाने भनेर, के अरे अन्नपूर्ण बेस क्याम्प जाने भनेर हामी प्लान गरेको थियौँ नि त है।
2 nights 3 days गऱ्यो भने कस्तो होला, 85 पुग्यो भने सेकेन्ड नाइट
राम्रो एकदम प्रपर भिडियो बनाउँछु ट्रेकिङको योपालि, यहाँबाट यहाँ जाँदा कति खर्च लाग्छ, कति टाइम लाग्छ, अब अस्ति जस्तो भनौँ न त्यो 15 मिनट 15 मिनट यहाँबाट आधी घन्टा आधी घन्टा पुगिन्छ भन्ने कुरा हुन्छ नि त, तर एक्ज्याक्ट डिटेलका साथ हाम्रो एजको मान्छेलाई हाम्रो वेटको मान्छेलाई यति, अरूलाई यति लाग्छ भन्ने हिसाबले चाहिँ, अनि होटलको डिटेल्सहरू, खानाकुराहरू के पाइन्छ, जाँदा कल्चरल कुराहरू के के भेटिन्छ, मलाई चाहिँ प्रपरली गर्न मन लागिरहेको थियो, तर यो सिजन अलिक भ्याएन। पछि अब फेरि हामी सँगै गरौँला। अस्ति नै मैले अरविन्दलाई कन्ट्याक्ट गरेर जाउँ है ट्रेकिङहरू भनेको पनि थियो है सुशील, तर योपालि भएन।
भनाइ मात्र हो कि
एउटा भनाइ मात्रै।
ल बुढी अब यो भ्लग एन्ड गर्नु पर्ला, लामै भइसक्यो।
अहिले फेरि बेग्ला खाएर खिच्ने होला नि,
फिलगुडको ब्रेकफास्ट पनि देखाउने हो, खै त नि अब ब्रेकफास्ट आएर देखाइदिउँला भनेको, अब फेरि हजुर यहाँ साउजी भात खाएर भइसक्यो, आफ्नो लागि
सबैले भात खाएर भ्याइसक्यो।
कट कि कट।
गेस्टलाई झन् पहिला दिनु पनि छैन, अतिथि देव हो, उहाँ साउजीले दुई थाल भात उस गरिसक्यो थपेर। आया त्यतिन्जेल उस बोल्न त केही समथिङ, यो अनकट भ्लग हो कि त्यही भएर यति।
ये क्या हो रहा? खाने बेलामा बोल्नुहुन्न, खाए हुन्छ।
खा खा साउजी खा।
आफू खाने बेला बोल्नु हुन्न तपाईँहरूले आजकल ट्राई गर्नु।
तर म नि खासै खाने होला त बोल्दिनँ यार।
खाने बेलामा फोन चाहिँ हेर्छु यार मैले यार, अरू बेला चाहिँ हेर्दिनँ, खाने बेलामा चाहिँ
हो फोन हेर्छु एकदम, त्यो त नि है फोन के है,
त्यही नै हो नराम्रो बानी त।
स्क्रिन एडिक्सन त वाइल्ड भयो नि, हामी आफैलाई भयो सबैलाई भयो कि।
त्यही त।
अब यो भ्लग हेर्ने नि त्यही एडिक्सन त हो नि होइन।
तपाईँ नहेर्नुहोस्।
फोन खाँदै हेर्नु पनि हुन्छ नि
आजबाट हाम्रो भ्लग नहेर्नुहोस् प्लिज, अब यहाँ सकिन लागिसकेको छ भनेर। अब बिहान उठ्यो होइन, म 5 बजीतिर उठिसकेको हुन्छु बिहानै के
जस कन्ज्युमर भन्दा पनि आफूले उ गर्नु पऱ्यो कि मिडिया।
होइन, लिमिट राखौँ भनिन्छ होइन, रिल्स आउँछ स्क्रोल गर्दा गर्दा यति मजा आउँछ होइन, ए कस्तो एडिक्सन हो क्या सबैलाई।
ट्याक्क हो नि।
त्यही बुढी पनि त्यही हुन्छ, बुढी उता फर्केर यता फोन हेरिरहेको हुन्छ, म यता कोल्टी परेर त्यो सबैको त्यही हुने कि आजभोलि त।
ब्ल्याक मिरर हो क्या अहिलेको, ब्ल्याक
त्यही भयो।
अनि मान्छेहरू फ्रस्ट्रेटेड हुने। अनि हिजो मैले एउटा के देखेको थिएँ कि त्यो मान्छेहरूले फिल्टर लाएर आफ्नो फोटोहरू खिचिराख्ने मान्छेलाई, अनि आफ्नो रियल फेस चाहिँ आफूलाई मन नपर्ने, म यस्तो राम्रो भएन भन्ने पनि हुँदो रहेछ कि त्यो फिल्टर चलाइराखेको।
ए,
त्यो नि हो नि।
त्यो साइकोलोजिकल उहरूले क्या
सो हामी त्यतिकै राम्रो छौँ है,
इन्सिक्युरिटीहरू।
इन्सिक्युरिटीहरू हुने होइन।
त्यतिकै राम्रो छौँ कि हामी चाहिँ
अब इन्स्टाग्राममा हेरेको छ होइन, लाइफस्टाइल वा मैले यस्तो किन गर्न सकिनँ होइन,
ऐना मात्रै हेर्ने।
फिल्टर लगायो
अब गाडी किन्नु पऱ्यो होइन, हरेक कुराले मिडिया जे त्यो त ओभर के हुन्छ, ओभर फिडिङ जस्तो भइरहेछ नि त।
त्यो सोसियल मिडिया हेरेर अरू चाहिँ सक्सेस, मलाई चाहिँ किन भएन भन्ने कुराहरू आउने
मैले भएन भन्ने हुन्छ नि त
युमा हो कि कता हो बच्चाहरूको सोसियल मिडिया बन्द गरिदियो नि।
हो त
18 वर्ष है 16 वर्ष
त्यो भयो।
अस्ट्रेलियामा।
अनि युएसमा नि स्कुलमा जाने बेलामा एउटा पाउच दिँदो रहेछ, त्यहाँ हालेर चाहिँ त्यो हुन्छ नि पिन लक गरेपछि स्कुलबाट आउने बेलामा मात्रै अनलक हुने क्या, त्यो
अस्ट्रेलिया।
ए अँ दामी है,
सपिङ गर्दाखेरि खोल्छ नि त्यस्तो खालको के फोन चाहिँ। अनि
त्यो आजकल के त्यो टेक्नोलोजीसँग अब हुर्केपछि चाहिँ
बच्चाहरूलाई झन् सजिलो भयो क्या अहिले त झन्। एउटै घरमा 5-6 वटा मोबाइल हुन्छ बच्चाहरूको त, जसकोमा आएर चलायो
जसले
यसमा चाहिँ के गर्नु
नि
नि हेर्छ कि त्यो सानो छोरी, मेरो 2 वर्ष पुगेको छोरीलाई युट्युब खोल्न आउँछ, अनि यस्तो गर्न आउँछ।
पर्यो गभर्मेन्टले हो है?
मेन कुरा त यस्तो कि आमा बाबाहरूले के सेफ्टी सोचेर अनि हेरेर बसिदियो भने चाहिँ आफ्नो अगाडि सेफ भयो भन्ने सोच्ने, अनि बरु खेल्न सजिलो पनि भयो होइन।
सजिलो।
सजिलो, इजी वे।
यताउति भाग्दैन दौडिँदैन भन्ने त भयो।
आयो आयो।
ओ my God, ल ब्रेकफास्ट आएर अब बिस्तारै भिडियो एन्ड हुँदैछ। ल यो चाहिँ हाम्रो ब्रेकफास्ट स्पेसल स्केपको, र आज हामीले चाहिँ बोइल्ड नै खाने भनेर बोइल्ड एग्स भनेको थियौँ।
एउटा आउँदैछ अझै।
यो चाहिँ आजको हाम्रो हेल्दी ब्राउन ब्रेड अनि पोटेटो, आलु, अन्डा, यो त ज्याम, फ्रुट्स। ल सुरु गरौँ। अब साउजीले हामीले त खाने बेला नबोल्नु नै भनेको, अब उहाँले आफ्नो
अब सबै बोल्नुहुन्छ।
अब हामी खान्छौँ। खाऊ बुढी, ल सुरु गरौँ।
सुरु गर्नुहोस्।
खाऊ खाऊ, होइन खाऊ न, खाऊ खाऊ खाऊ।
हो यो एक पिस मात्र छ बाबुजी, यो
ए चम्चा
लेडिज फर्स्ट हस्पिटालिटीमै सुरु भएको नि त लेडिज फर्स्ट भन्ने टर्म नै खास।
हस्पिटालिटीमै हो सुरु भएको लेडिज फर्स्ट? ए
त्यो होल टर्मै अरू
यो चाहिँ मलाई थाहा थिएन यार,
म पनि थाहा।
टुरिज्मबाटै स्टार्ट गरे हो यो लेडिज फर्स्ट भनेर चाहिँ।
तर रेस्पेक्ट दिएको हो कि के हो यो खासमा?
kind of respect.
A kind of respect हो जहिले नि हो। अब त त्यो फुड एन्ड बेभरेजमा सर्भिस गर्ने बेलामा पनि पहिला बच्चाहरू अनि लेडिज एन्ड बल्ल म्यान हो क्या। फुडहरू लाने बेलामा पनि टेबलमा सर्भ गर्नु बेला पनि जहिले पनि फर्स्ट, खास त्यो चाहिँ त्यो हो प्रोटोकल रियल
हो, इभन हामी कतिवटा पार्टीहरू एटेन्ड गर्दा नि लेडिजहरूलाई पहिल्यै त्यो लाइनमा जान दिइरहेको हुन्छ नि।
इन जेनरल त्यो भयो। तर त्यो टर्म नै लेडिज फर्स्ट भन्ने स्टार्ट भएकै त्यही भएर
गयो गयो सुशीलको भिडियो गयो, ह्याभिङ ब्रेकफास्ट now भनेर
विथ फोर अदर्स ट्याग गर्ने कि है।
विथ फोर अदर्स भनेर। ल हाम्रो चिया पनि आयो,
पहिला पहिला त्यस्तो पोस्ट गरेर ट्याग गर्न क्या मजा लाग्थ्यो, आजकल त।
ऱ्याग लाग्छ आजभोलि
उमेर बढ्दो बढ्दो उमेर।
बढ्दो उमेर।
तर त्यति बेला त्यो technology पनि नयाँ थियो नि
Go and gone भइसक्यो त बाबु।
ए म लिन्छु, त्यो चाहिँ त्यो राखिदिनुहोस् है।
त, फेसबुक नै नयाँ थियो।
Thank you भाइ।
धन्यवाद।
ल चियर्स। यो चियर्स सँगसँगै आजको भिडियो पनि एन्ड गर्नु पर्ला। ल तपाईँहरू पनि आउनुहोस्, फेरि पनि भन्छु, फिल गुड आउनुहोस्।
दाइ पनि चेन्ज गर्दैन दाइ।
ल चियर्स, रमाइलो गर्नुहोस् साथीभाइहरूसँग, आफ्नो फ्यामिलीसँग।
खुसी आउनु मेरो दाइ।
अनि यो चाहिँ तिम्रो हो नि त यो।
बेड एन्ड ब्रेकफास्ट अनि डिनरहरू फुडहरू सबै राम्रो छ। ल बिस्तारै यताबाट बिदाई माग्दै, ल बुढी bye bye, Enjoy breakfast.
Bye bye.
ल बाई बाई फाइनली।
बाई झोरले।
ल अरविन्द बाई बाई।
ल बाई।
त साउजी जाँदा जाँदा के भन्न चाहनुहुन्छ कि
ल bye bye, take care, have fun, good night. राति आउँछ भ्लग अनि सुत्ने टाइम हुन्छ
सबै? ल
बिहान।
Safe छ।
त्यही हो, अब सबैजना आफ्नो केयर गर्नु होला। आज पनि लालाजीको भिडियो आउन सकेन, किन भन्दाखेरि हिजोकोलाई आज कन्टिन्युटी दिएको र कमेन्टमा मैले देखेको थिएँ नोटिफिकेसनमा, खै त लालाजीको भिडियो कुरेको थियो एदेखि जेडसम्मको भनेको, भोलि चाहिँ स्योर आउँछ। आज पनि यो अनकट भिडियो राखेको कारण आज दिनभरि होइन, यो
आज बेलुका हाल्नु लालाजीको यो, अनि दिउँसो हालिदिएँ। अब एपिसोडकै सम्राटको ब्लगको एपिसोड राति रातिमा चाहिँ दिउँसो नै हाल्नु।
अनकट हो, अनि यो अनकट हो नि त धेरै एडिटिङ गर्नु पर्दैन, लालाजीको एकदम धेरै एडिटिङ। अनि अर्को मेन कुरा के गाह्रो छ भन्दाखेरि उहाँले गर्नुहुन्छ नि, मैले साँच्चैकै अस्ति नै कमेन्टमा पनि लेखेको थिएँ, 100-200वटा काट्नुपर्छ क्या, त्यो हेर्नेलाई एकदम अप्ठ्यारो हुन्छ नि त।
लालाजीको घाँटी चेक गर्नु पऱ्यो।
ए अब जस एनिवेज अघि फोनमा सुनिहाल्नु भयो, उहाँले चाहिँ चुरोट छोड्नु भएको छ, के कसरी छोड्नुभयो भन्ने कुरा नै एपिसोडमा आउँछ। र एदेखि जेडसम्म अल्फाबेट त्यो भन्नुभएको के के भन्नुभयो, यस्तो फनी एपिसोड अस्तिबाट गुणगान गरिरहेको छु। भोलि चाहिँ स्योर आउँछ र टाइममा पनि आउँछ, 7 बजेभन्दा अगाडि राख्न ट्राई गर्नेछु। आज चाहिँ यो अनकट भिडियो, किन भन्दाखेरि अब यहाँ पश्चात एकदम व्यस्त रहनेछ मेरो दिन। अब भोलि भेटौँला।
मेरो जिन्दगी भन्न।
जिन्दगी नै अब बिजी छ, जति बोले बोले भयो यता क्यामेरा यता चाहिँ चिया। सबैजनालाई चेयर्स, हामी ब्रेकफास्ट खान्छौँ। आजको लागि यति नै, अघि साउजीले भने जस्तै अब रातिको समयमा आउँछ भ्लग। सबैजनालाई गुड नाइट, भोलि भेटौँला। भोलिबाट लगातार कतिवटा एपिसोड एकदम मजाले हाँस्नलाई रेडी हुनुहोस्। फेरि पनि सरी, आउँछ आउँछ भन्दा भन्दै कुर्या कुरे कुर्या कुरे, तर पर्खाइको फल मिठो हुन्छ। आजलाई यति नै, नमस्कार, जोड्ने, जय नेपाल।
तिनजना चाहिन्छ होला।
उतातिर नहाल, पहिला यो यता लेफ्टतिर च्याप, अनि त्यो माथि गएपछि राइटतिर हालिदिउँ कि।
ल
दाइ के भयो?
एक्सट्रेल
यस्तै हो, first world problems, third world problems. ल होइन, उकालो परेछ कि।
धकालौँ धकालौँ धकालौँ, सम्राट आइज पछाडि धकालिहाल्यो हुन्छ। किन यहीँबाट धकालिदिउँ के? यहीँबाट धकालिदिउँ आइज।
के गर्दै हुनुहुन्छ?
बाटो बनाइदिएको फिल्मको
आयो आयो आयो।
अब यो डर लाग्यो।
यति भयो भने 2 इन्च घट्यो नि।
उचाल्नु पर्दैन क्या त्यति साह्रो।
होइन, अरूलाई पनि सजिलो हुन्छ कि। अस्तिबाट भनेको मैले।
कति एटेम्प भइसक्यो अरविन्द यो फोर्थ?
यो फोर्थ तिनचोटि चाहिँ धगाले, त्यसपछि आफै हार मानेर बसेको मैले। ऊ त्यहीँ गएर चिप्ली गयो। यी डोरीले तानेर लाने सरजी।
डोरीले दसैँको च्याङ्रा जस्तै
अँ
धकाल्यो हुन्छ, चिच्याउनु सक्छ यताबाट, यहाँबाट बिस्तारै सम्राट यताबाट पुस गरेको ढुङ्गा ढुङ्गातिरबाट
रफ्तार कुदाएर आइदिएको, त्यो टायर चिप्ली गयो कि स्लोली।
धेरै स्लोली आउने अनि धकालिदिनु।
त्यो लाग्ला है, बिस्तारै गर्नु छिटा।
जिम
झन् उछिटिन्छ कि सानो गाडी।
वर्कआउट
उनलाई उनलाई
आचीमा गरेर गर्नु
यी यत्रो हाइट गयो अनि
लु त्यो पछाडिको झ्याल पनि खोल्नु त, पछाडिको झ्याल। अँ त्यो हात राख्ने ठाउँ चाहिन्छ कि अहिले।
ए ल
हो, बिस्तारै भयो।
ओए उता ठोक्काउन फेरि यार।
अँ हामी एकदम बिल्कुल रेडी छौँ।
निरसङ दाइ फुफू। ए
ए हाम्रो हाल्न अस्ति आएको
कटायो केटाले, यति कटा त भयो नि।
दाइ पछाडिबाट
अब माथि राउन्ड टू, राउन्ड टू।
फर्स्ट पार्ट कट्यो।
यसलाई ह्यामरले हान्दैन घनले, यो ठुलो चट्टान फोडिदियो कि सजिलो हुन्छ।
अघि सुशीलले त्यहाँबाट भने यता लिएर आउँ क्या, नत्र अहिले त
होइन यो फोड्दैन ह्यामरले, यो फोडिदियो त्यो फोडिदियो त्यो फोडिदियो।
मान्छे चाहिएन रे, त्यहीँ अरू सिटहरू चाहिन्छ।
सुशील त्यो गाडी साइडमा राख, हामी माथि गएर रोक्छु, अनि त्यसपछि तिमीलाई धकेलाउन त्यहाँ धकेल्नुपर्छ कि माथि। अब हामीलाई झ्याउ भयो क्या, बिचमा कहाँ रोकिन्छ नि त्यहाँ, अनि त्यो तल रोकेर फेरि हिँड्नुपर्छ त्यत्रो माथि। अनि ऊ झरिसक्यो।
ए त्यसलाई ब्याक गरेर तल, त्यो ब्याक गरेर तल आउनै पर्छ जसरी। त्यसलाई त रेस्ट चाहियो नि त त्यहाँ।
कसलाई
त्यहाँबाट चाहिएन रेस्ट। यस्तो गरेर माथि नै रोक्दै त्यहीँबाट धकाल्नु पर्छ सबै भएर।
त्यही भएर खास गाडी यहाँ राख, हामी पहिला कटाउँछु अनि त्यो गरौँला भनेको कि उकालोमा गाडी झ्याउ।
अटेरी म भन्दा नि अटेरी लैजाने प्रयास गरेछ त। ओए टायर जाला यार। ए सायद ठाउँ रहेछ।
टायर खिन्छ फेरि,
धकेलिदियो हुन्छ
ब्याक हाल्नु, ब्याक हाल्नु, ब्याक हाल्नु
हाम्रो गाडी जस्तै हुन्छ फेरि।
भन नि त, आएछ
ए पुस हानिदिनु बाहिर पछाडिबाट।
के गर्नु भने यहाँबाट तल ब्रेक त बसेँ गाडीमा।
ल जाऊ त बुढे हो क्या, त्यही भएर तल राखेर गाडी।
कहाँनिर उसको गाडी ओह्रालोमा कसले समात्ने त अनि? सेल्फिस म्यान हो कि?
कस्तो रहेछ बुढी बाटो हेर न अगाडि।
यो त अघिको भन्दा पनि फाइनल लेभल रहेछ।
यो त झन् गाह्रो।
कता यहाँबाट धकेल्ने?
यताबाट यताबाट यहाँबाट
कस्तो फिल भइरहेछ दाइ?
खतरा
यहाँ
धकाल गर्ने
टायर सिधा आउनु त बाङ्गो हो क्या टायर।
हो त्यति सिधा अरे। तर त्यहाँ चढ्छ त सबै ठाउँमा।
जबरजस्ती धकालेर भयो नि त।
तर तैँले त्यो will चाहिँ घुम्न नदे है धेरै, त्यो टायर जान्छ फेरि।
सुस्तरी है,
अँ हुन्छ।
ल जाऊ, ए गियरमा छ,
सुस्तरी जाने।
अँ
ल जाऊ। ए पक् त पक्, ओत लाउँछु पहिला, पक् पछाडि ओत लाउँछु।
पछाडि लागिसक्यो,
लागिसक्यो ओत?
फर्किनु लाग्यो होइन।
होइन त्यसै ओत लगायो त्यो त बिग्रेला। भयो ल थोरै जाऊँ न त अलिकति अगाडि।
ओहो,
ओत ओत ओत
1 2
पक् यसो यसो ओत लाउँछु पहिला।
1 2
पक् पछाडि धकाल्छु यार।
1 2।
जय जय हनुमान।
ए भगवान्।
ए पछाडि नै आउँछु यार।
ल 1 2 3 भन है।
1
1 2 3 भन्न।
भएन यो
1 र 2 मै अड्किनु भयो,
1 2 3 भन्न।
ट्याक्कैमा अड्क्यो।
तर will गटेको छ। अब बुढा खुट्टा, बुढा खुट्टा,
रिभर्स त भएन,
रिभर्स गरेन
बिस्तारै बिस्तारै।
ब्याक गर्नु, ब्याक गर्नु।
अलि बिस्तारै
थोरै पछाडि ल्याउँछु के।
कस्तो खाल्टो भइगयो क्या झन्।
थोरै आइज ल। अझै अब मिल्छ होला। फाल्टो भयो त्यहाँ त यार।
अलिकति स्पिड लिएर जानु पऱ्यो क्या।
म ब्याकमा आइज धेरै, त्यो गाडी खस्ला यार। धेरै बाङ्गो आइज। ल जाऊ,
अब
सिधा कर, सिधा कर। ल सिधै ब्याक जा अब।
धकाल्न रेडी भयो।
अँ हामीले आइज भनेपछि मलाई आइज, पहिला पहिला हामी बाटो क्लियर गर्छौँ।
स्लोली आउनु है, स्लोली।
अहिले बाटो क्लियर गरिदिनु पहिला अलिकति।
ऊ त्यहाँ पनि फेरि ऊ रहेछ है चुच्चो।
ए अब यहाँ झन् यस्तो डेन्जर छ।
त्यही त उयो के कि लेफ्टबाट आयो भने दाइ।
ठिकै छ, यता क्लियर गरिदिउँ फेरि। मलाई यसो धेरै बाटो दिनु।
बुढा बुढा माथि विदेशी आएको रहेछ, उसलाई हामीले ब्लक गरेको त होइन?
होइन होइन, उता जान मिलिहाल्छ नि।
पसिनै पसिना भइसक्यो हजुर त।
वाइल पसिना
टोपी खोला, टोपी खोला, टोपी सोपी खोला, ज्याकेट खोला, यो जसरी जान्छ त्यस्तो आत्तिनु पर्ने।
होइन, ठिक छ ठिक छ, अब कट्छ यो।
राति भएको भए हो, दिउँसो त के हुँदैन। सम्राट यता बस, तल बस्छ अलि, जहाँ अड्किन्छ त्यहाँ धकेलियो क्या सँगसँगै।
धकाल्न धकाल्न रेडी ल। अस्ति नै आउँदा त कट्यो थियो यार।
तर खुट्टा याद गर्नु है दाइ।
यता बस्नुपर्छ कि
हो
यो बाटो है स्ट्रेट, कतै ठोकिन्न तेरो।
गाडीभरि पम्पसेटै पम्पसेट बोकेर हिँड्दो रहेछ गर्नु बनाएर।
जान्छ जान्छ।
जहाँ ट्र्याक अहिलेको ट्र्याकमा नहोला,
पुरै हालिदिएको
यो सब माटो बगाएर यो गरेर हालेको यो।
तेरो कतै पनि ठोकिन्न, सिधा जा है।
ल
ढुक्क जा, कतै पनि छैन। तेरो उता एउटा मोडमा मात्रै छ नि, त्यो चुप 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 हिँड्ने, त्यति मात्रै अलिकति हाल्नुपर्छ, नत्र सिधा पनि ठोकिन्न।
220को स्पिड हान्नु पऱ्यो नि यहाँ।
यहाँ त धकाल्नु
धकाल धकाल केटा, यहीँबाट धकाल।
बिस्तारै, खुट्टा याद गर्नु है। ये
हाने।
अरविन्द झन्डै।
Nice, nice.
अलिक म्यान पावर नपुगेर रहेछ क्या।
भात भनेको भात हो कि है।
यसमा चाहिँ अब हामीले छिटो बनाउनु पर्छ यो बाटो।
एस्केपको ब्रेकफास्ट काम आयो दाइ।
हो, त्यो ढिस्का त हेर्नु नि कस्तो डर लाग्ने हो त यो।
Finally successful.
त्यसको साथसाथै आजको एपिसोड अन्त्य गर्न चाहन्छु फेरि।
पसिनै पसिना भएको छ हजुर।
थाक्यो। यो एस्केप जाने बाटो बन्दै रहेछ, ढुङ्गाहरू हालिएको रहेछ, बगाएछ क्या माटोले। अब बिस्तारै बन्छ, एक दुई महिना बन्ला नि, बजेट पास भएछ। ल मारिदिउँ, अब मारिदिउँ। ABCD ईबाट अलिक गाह्रो छ ईबाट।
ईबाट इटरी। इमेली, अमेली।
इटरी। जेडसम्म जाँदा त मेरो आँसु सकिन्छ होला। अनि जीबाट?
खोइ।
जीबाट?
जिब्रो।